प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विदेशी अमेरिकनबाट सहयोग र योगदान पुर्याउनु हुने महान व्यक्तित्व हुनुहुन्छ उहाँ मिलनबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण, लीलबहादुर हो गुरुङज्यूलाई आसन ग्रहण हार्दिक अनुरोध मिलनबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण, मिलनबहादुर प्रमुख उम्मेदवार माननीय धनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। चौधरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। का उम्मेदवार, मेयरको उम्मेदवार श्री किरण भूषण भूषाल ओलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री राजु सिलवाल सदस्य रमेश पुरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तथा सञ्चार केन्द्रीय सदस्य डाक्टर सञ्जय चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनिता मैनालीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला महिला सङ्घ, महिला जिल्ला सङ्घ सदस्य श्री शशि महतो आसन ग्रहण लगायत महिला दिदीबहिनी सम्पूर्णलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पालिका वार्ड नम्बर 12 का वडा अध्यक्ष श्री अर्जुन चेपाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगायत राप्ती नगरपालिका वार्ड नम्बर 10 का उम्मेद्वार तेजबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री मणिराज लामाज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
आजको यस राप्ती नगरपालिकाका 11 का नेपाली काङ्ग्रेसका कार्यकर्ता भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विभिन्न ठाउँबाट विभिन्न जिल्ला लगायत विभिन्न ऊबाट पाल्नुभएका सम्पूर्ण हाम्रो सर म्यामहरू अनि अरे यो बाटोघाटोको कठिनाइ पनि आफ्नो काम व्यस्तता विभिन्न कार्यक्रमहरूलाई हाम्रो यस यहाँका स्थानीय राप्ती नगरपालिकाका हाम्रो नेपाली काङ्ग्रेसका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई पनि जागरुक गराउनुपर्छ र जनचेतना अलिक पार्टीमा पनि अलि अग्रसर गराउनुपर्छ भनेर लगायत विभिन्न भेटघाट कार्यक्रम राख्नुभएको रहेछ। मैले पनि यो खबर हिजै पाएको थिएँ र अनि आजको यस कार्यक्रममा उहाँहरू आउनुभएको छ र उहाँहरूलाई मेरो तर्फबाट लगायत यो राप्ती नगरपालिका 11 का कार्यकर्ता लगायत सम्पूर्ण विभिन्न पदमा रहनुभएका सम्पूर्ण यस राप्ती नगरपालिका उबाट सबैलाई उहाँलाई मेरो हृदयदेखि नै र मेरो सम्पूर्ण यस कार्यक्रमका उबाट हामी स्वागत गर्न चाहन्छु।
जोसिलो छु, बुढै भए पनि अब बुढोले बोल्न अवसर पाउँदा हजुरहरूको अगाडि म बोल्न चाहन्छु। अरू त मैले के जान्छ र, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, सिँचाइ सम्बन्धी, खानेपानी सम्बन्धी अनि गएर यातायात सम्बन्धी अरू नेताजीहरूले बोल्नुहुन्छ होला। मैले चाहिँ के भन्न सोचेको छु, आफूले सोचेको कुरो बोल्ने हो, यो दिमागले जे सोच्छ त्यही बोल्ने हो। हामी यो धादिङको सिमानामा बसेको पर्जै पर्जा, यहाँ धेरै प्रजाहरू छ, कोराक, सिद्धि, लोठर, अनि गएर यो प्रजाको बहुल्य भएको ठाउँ कोराक, सिद्धि, लोथर, यसलाई नगरपालिका बनाइदिएर साह्रै मेरो मन चाहिँ धुर धुर रुन्छ के, किन आफ्नो कुरो राख्ने हो। यहाँ यति राम्रो कुरो छ कि यहाँ हामी प्रजाहरू नेपाली काङ्ग्रेसबाट चिड पायो भने जातीयबाट लड्नुपर्छ, यो पार्टी र ऊ पार्टी भनेर लड्नु हुँदैन। जातीय नेपाली काङ्ग्रेसले चिट पाएको मान्छे व्यक्ति या अर्जुनले पाओस् या हरिलालजी जस्तोले पाओस् या होमराजजी जस्तोले पाओस्, यहाँ कोराक सिद्धि लोथरको एउटा गाउँपालिका बनाएर मजासँग लड्न पायो भने यहाँ प्रजा नै मेयर पनि आउँछ, प्रजा नै उपमेयर पनि आउँछ। यति राम्रो कुरो छैन। अब त्यस्तै कुराहरू सम्झ्यो भने यो मकवानपुर अति विकसित ठाउँ, त्यो गाउँपालिका छ, राक्सिराङ गाउँपालिका। अनि यतातिर गयो भने देवघाट त गाउँपालिका रहेछ, देवघाट पनि गाउँपालिका, इच्छेकामना पनि गाउँपालिका। यी मात्रै यति विकट हो र तपाईँहरू विचार गर्नुहोस्। हजुरहरूले यतातिर गयो भने ऊबाट नुवाकाय, यहाँबाट गयो भने हुन्छ, यहाँबाट गयो भने ऊ कहाँ धादिङ ऊ बग्छ, के भन्छ यो ऊबाट बग्ने, यहाँबाट चरौदी बग्छ, यहाँबाट ऊ हुग्दी बग्छ। त्यस्तो सिमाना। यो त धेरै सदरमुकाम, यो धेरै सदरमुकाम हो। योभन्दा माथि माथि पहाड छ। अब उहाँ राजेन्द्र बुवाले भन्नुभयो स्यामराङ, सार्लिङ, कान्दा, हेर्नुहोस् त, अनि गएर त्यत्रो ज्यारबाङ, पुरै विकट विकट ठाउँहरू। योभन्दा नि विकट ठाउँ नगरपालिका भयो। यसलाई गाउँपालिका बनायो भने भोट त काङ्ग्रेसको भोट त एकै ठाउँमा जाने हो नि। अब कतातिर गयो भने यहाँ हाम्रो के विचार, फाइदाको कुरो चाहिँ के विचार भने यहाँ जति प्रजै प्रजाको बहुले भएको ठाउँ, यहाँ मेयर पनि उपमेयर पनि प्रजा र तमाङको आउने थियो भनेर मेरो मनको विचार के। अब।
सम्पूर्णलाई सभापति लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू, म धेरै बोल्न चाहन्न। धेरै पोकाहरू, धेरै बिसाउनाका भारीहरू तलबाट आउनुहुने हाम्रा अग्रज सरहरू ल्याउनु भएको नै छ।
सुन्नु त, शुभकामना
मात्रै म दुई तिनवटा मात्रै कुराहरू भन्न चाहेँ। यो अहिलेको परिस्थिति यहाँलाई थाहै नै छ, विषम परिस्थिति भनिन्छ।
शुभकामना व्यक्त गर्नु होला भनेर 5 मिनट
कोभिड-19 भनेको कोरोना भाइरसको एउटा जोखिमता छ। यस्तो जोखिमतामा नेपाल सरकारले नेपालको संविधानमा रहेका बुँदाले दिएको मौलिक हक अधिकारलाई पनि लत्याएर त्यो PCR गर्ने विधि आफ्नो पैसाले खर्च गर भन्ने जुन नलायकपन देखायो, यसलाई नेपालको सर्वोच्च अदालतले खारेज गरिदियो, ताकि नेपालको सरकार घुँडा टेक्न बाध्य भयो। साथीहरू, त्यसैले यो सरकार कसको सरकार हो भन्ने बेलामा गरिबको सरकार, सर्वहारा श्रमजीवी जनताको सरकार भन्ने, अनि यहाँ 2000 रुपियाँ लिएर PCR test गर, अब सरकारले सक्दैन भनेर चाहिँ गरिब जनताको टाउकोमा पैसा बोकाउने यस्तो सरकार के हामीले चाहेको हो र? के हिजो हामीले यस्तै सरकार पाउनको लागि भोट दिएका हौँ? आदरणीय साथीहरू, प्रश्न चिन्ह छ। यस्तो सरकार जहाँसम्म गरिब जनतालाई भारी बोकाउने, ऋणको भारी र उपचार खर्च बोकाउने सरकारलाई जन दबाबको माध्यमबाट मात्र नभइकन यो देशको कानुनले, यो देशको सर्वोच्च अदालतले सरकारलाई घुँडा टेक्न बाध्य बनायो। यो चाहिँ हाम्रो नेपाली जनताको, तपाईँ हामी जस्ता अमुखा जनताको पक्षमा निर्णय भएको छ। यसलाई स्वागत गर्नुपर्दछ आदरणीय मित्रहरू। एउटा कुरा है, अब धेरै कुरा यसमा नबोलौँ। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि अहिले नेपालीहरूको जुन यो नेपालमा दुई तिहाईको नजिक पुगेको सरकार छ, यो सरकारले भन्ने गरिन्छ हामीले वृद्ध भत्ता सुरुमा 100बाट सुरु गऱ्यौँ, हामीले बढाउँदै बढाउँदै आयौँ भनेर मुखैमा त्यो अरू बाहेक, त्योभन्दा बाहेक अरू मैले देख्दिनँ, वृद्ध भत्ताको गुणगान गरिन्छ। म यहाँलाई स्मरण गर्न चाहन्छु, 2048 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा यो देशको ढुकुटी जम्मा 12 अर्ब थियो। त्यतिखेर नै 12 अर्ब रुपियाँ के जनतालाई, वृद्धहरूलाई बाँड्न सक्ने थिएन? बाँड्न सक्थ्यो, तर बाँड्न हुँदैन, यसलाई वृद्धि गर्नुपर्छ भन्ने मान्य मूल्य र मान्यताको साथ अनि 2051मा मध्यावधि चुनाव भयो। मध्यावधि चुनाव हुँदाखेरि मनमोहन अधिकारी प्रधानमन्त्री भए र ऊ प्रधानमन्त्री भएर ढुकुटीमा हेर्दा 36 अर्ब पैसा भएको रहेछ। अनि बल्ल नेपाली जनता 70 वर्ष माथिका, 75 वर्ष माथिका बुढाबुढीलाई मात्रै 100 रुपियाँ भत्ता दिन सफल भए। यदि त्यो 12 अर्बबाट 36 अर्ब नपुर्याएको भए कहाँको ढुकुटीबाट ल्याउँथ्यो? के त्यो 12 अर्बबाट 36 अर्ब पुर्याउनको लागि काङ्ग्रेसको ठुलो भूमिका छैन? यहाँ बुझ्नुपर्ने कुरा यो हो साथी हो।
धेरै कुराहरू छोटो एकदम मिठो रूपमा चाहिँ हाम्रा तेजबहादुर दाईले आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसका साथसाथै मैले पनि दुईवटा मात्रै कुरा राख्छु, म धेरै कुरा राख्न चाहन्न। दुईवटा कुरा के हो भन्दाखेरि यो जुन हिजोको समयमा यो कोरा गाविस थियो, लोथर गाविस थियो, सिद्धि गाविस थियो र आज आएर यो राप्ती नगरपालिका भएको छ, कालिका नगरपालिका भएको छ। त्यसका साथसाथै यो भइसकेपछि यो परिमार्जन भयो। यो परिमार्जन भइसकेपछि विकासका चरणका कुराहरू पनि बिस्तारै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। र यहाँ एउटा मुख्य काम नेपाली काङ्ग्रेसले गरेको एउटा मुख्य काम म तपाईँहरूलाई बताउन चाहन्छु। या दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, सबैजना साथीहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसले यहाँ सिद्धि, कोराक र लोथरका चेपाङ भाइ बहिनीहरूलाई शिक्षा दिलाउने काम नेपाली काङ्ग्रेसले गरेको छ। यदि त्यो शिक्षा नदिलाएको भइदिएको भए आज कुन चाहिँ झाडीमा बसेर गिठा भ्यागुरो खोजेर बस्नुपर्ने बाध्यता अवस्था सिर्जना हुन्थ्यो। यहाँ यो करा स्कुलमा जुन कृष्ण करा स्कुलमा चाहिँ जुन सुरुवात भयो, नेपाली काङ्ग्रेसको चाहिँ एकदम दरिद्र लिडरबाट जुन सुरुवात भयो, चेपाङका बालबालिकाहरूलाई, दुःख पाएका बालबालिकाहरूलाई चाहिँ राखेर पढाउनका लागि एउटा सुरुवात भयो। त्यो सुरुवात भएकै कारणले गर्दाखेरि आज यही जिम्लिङका विश्वास चेपाङले पनि उहाँ 7वटा राष्ट्र त्यही स्कुलमा बसेर पढेर र 7वटा राष्ट्र घुमेर आउनुभएको छ। यी साथीहरूले भुल्नुहुन्न कि हामीलाई नेपाली काङ्ग्रेसले गर्दाखेरि हामी यहाँसम्म पुग्यौँ र नेपाली काङ्ग्रेसले गर्दाखेरि नै हामी चाहिँ यो अवस्थामा 7वटा राष्ट्रसम्म घुम्न पायौँ। हामी नेपाली काङ्ग्रेसले गर्दाखेरि नै हामीले चाहिँ जागिर पनि पाउने चाहिँ अवसर प्राप्त गरेका छौँ र हामीले अन्धकारमा रुमाली राखेको हामी चाहिँ अन्धाहरूलाई चाहिँ बाटो देखायो भनेर चाहिँ गर्व गर्नुपर्ने दिन आएको छ। म दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि एउटा गुण तपाईँहरूलाई लगाउँदै गरेको गुण तपाईँहरूले बिर्सिनु भयो भने त्यो मलाई त त्यो मानवताको चाहिँ ढाँचा हो जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि आज यो बाटो खनेर लिएर आउनका लागि पनि हिजोको चाहिँ तपाईँहरूले बिर्सिनु भएको छ कि छैन। म सानो अवस्थामा हुने बेलामा चार किल्लामा रोड सावित्रीलाई भोट भनेर चाहिँ त्यतिखेर नारा लगाएर हिँडेको यो कानमा मलाई गुन्जिराखेको अवस्था छ। र त्यो डाँडा डाँडामा चाहिँ हाम्रो बुवाहरू, हाम्रो चाहिँ ठुलबुवाहरू, हाम्रो चाहिँ काका अङ्कल आन्टीहरू, हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू त्यतिखेर हिँडिराखेको कुरा मलाई अवगत छ। अनि यो जुन बाटो छ, यो बाटो सावित्री दिदीले रातो किताबमा लेख्नका लागि उहाँले चाहिँ पहल गर्नुभएको, रातो किताबमा हाल्नुभयो। अनि त्यसपछि खुरखुरेबाट चाहिँ बाटो सुरुवात भयो। अनि खुरखुरेबाट बाटो सुरुवात भइसकेपछि अहिले तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउँ, धेरै साथीहरूलाई यो कुराहरू थाहा नहुन पनि सक्छ। यो रातो किताबमा परिसकेपछि 2072 सालमा चाहिँ भूकम्प गयो। भूकम्प गइसकेपछि डाक्टर रामशरण महतले उहाँ त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो अर्थमन्त्री भएको बेलामा यो बाटो पिच गराउनका लागि चाहिँ यो पैसा हालेको, 22 करोड पैसा त्यतिखेर हालेको, कुनै नेकपाले हालेको होइन साथी हो।
यहाँ धेरै कुराहरू उठिसकेका छन्, म धेरै कुराहरू कोट्याउन चाहन्न। म यो कार्यक्रममा सर्वप्रथम आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र छोटो खालि यहाँले सहभागिताको लागि अवसर दिनुभएकोले मेरो दुईटा कुरामा म राख्न चाहन्छु। अहिले सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यहाँहरू सबैलाई थाहा छ, 2/3 बहुमतको सरकार, उसले शासन गरिराखेको छ यो देशमा। आम नेपाली जनताले राजनीतिक स्थिरता कायम होस्, देशमा सुशासन होस्, विकास समृद्धि प्राप्त होस्, नयाँ नेपाल समृद्धिको चाहना, राजनीतिक स्थिरताको चाहनाका कारणले गर्दाखेरि एकपटक हेरौँ नि त कम्युनिस्ट सरकारलाई पनि, यसले धेरै कुराहरू बोल्यो। हामी यो देशमा सरकारमा आयौँ भने, हाम्रो शासन सत्ता भयो भने सर्वहाराको मुक्तिको लागि, आम गरिब निमुखा जनताको लागि हामी केही गर्छौँ भन्ने कुराहरू धेरै पटक बोल्यो।
एकपटक यसलाई पनि हेरौँ भनेर आम जनताहरूले एकपटक नेकपालाई मत प्रदान गरे, लगभग 2/3 मत प्रदान गरे। अब सरकारमा नेकपा छ। अब यहाँ धेरै भन्नै परेन, आम टेलिभिजनबाट पत्र पत्रिकाबाट हामीले बुझिराखेका छौँ नेकपा के गर्दैछ भनेर। जुन दिनबाट नेकपाको सरकार यो देशमा बहाल भयो त्यो दिनबाट आजसम्म नेकपाले के के गरिराखेको छ, जनताको लागि के गरिराखेको छ, सर्वहाराको लागि के गरिराखेको छ, जनताका दैनिक सरकारका विषयमा के गरिराखेको छ, हामी सबैलाई जानकारी नै छ। नेकपाको सरकार खालि पदको लागि, पैसाको लागि, स्वार्थको लागि मात्रै जुधिराखेको छ, हामी देखिराखेका छौँ। जनताको स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, पूर्वाधार विकासको बारेमा, रोजगारीको बारेमा, आर्थिक विकासको बारेमा कहीँ कतै चिन्ता छैन। कसरी यो समयमा कसरी पैसा कमाउने, कसरी पद प्राप्त गर्ने, कसरी राष्ट्रिय ढुकुटीको दोहन गर्ने, शोषण गर्ने, आफू बन्ने र आफ्ना नाता गोता नजिककालाई कसरी बनाउने, यही बेलामा कसरी धनी हुने भन्ने मात्रै कल्पनामा नेकपा लागिराखेको छ। यो आम जनताले, यो कुनै दोष होइन, यो कुनै विरोध होइन, हामी सबैले जानिराखेको कुरा छ। अहिले यही मितिमा, आजकै मितिमा पनि तपाईँले मिडिया हेर्नुहोस्, टेलिभिजन सुन्नुहोस्, पत्रपत्रिका पढ्नुहोस्, नेकपा के गरिराखेको छ। कोभिड-19 को कारणले यत्रो जनताहरू महामारीको चपेटामा परेको छ, विकास पूर्वाधारका कुराहरू अलपत्र परेका छन्, जनताका चाहनाहरू, मागहरू, आकांक्षाहरू छन्, कहीँ कतै सम्बोधन छैन। यो फेरि केन्द्रमा मात्रै होइन, ओडादेखि लिएर केन्द्रसम्मको सबैको एउटै भाषा, एउटै शैली, एउटै प्रवृत्ति छ, हामी देखिराखेका छौँ। नगरपालिका वडा स्तरमा पनि जहाँ जहाँ नेकपाको आफ्नो वर्चस्व छ, उसले के गरिराखेको छ, उपभोक्ता समिति निर्माण गरिराखेको छ, आफ्नै भाइ भतिजा आउरे बाउरेलाई उपभोक्तामा समितिको चाहिँ मा राखेको छ। बजेट विनियोजन भएको छ, जे काम हुनुपर्ने हो त्यो काम भएको छैन। उसका हेर्ने इन्जिनियर प्राविधिक आफ्नै छ, बिल फर्सट गर्ने आफ्नै मान्छेहरू छन्। सब भागबन्डामा खाऊ, लुट, कमाऊ, बन, यो मात्रै को प्रश्रय वडादेखि केन्द्रसम्म एउटै प्रवृत्ति कायम छ।
एउटा सञ्जाल नेटवर्क फैलिरहेको अवस्थामा फेसबुक मार्फत, युट्युब मार्फत धेरै जनताहरूले थाहा पाइसक्नु भएको छ। अब कसरी झुकिएर यो देशमा हिजो माओवादीलाई पनि छोडेको र एकचोटि यो नेकपालाई पनि दिउन है, के गर्दो रहेछ, देशलाई सुधार्ने रहेछ कि बिगार्ने रहेछ भनेर जनताले भोट दिएर आज स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म आज उनीहरूको एउटा वर्चस्व कायम गर्न उनीहरू सफल भएको छ। र स्थानीय तहदेखि नै प्रदेश लगायत केन्द्रका हाम्रा नेकपाका एउटा अग्रजहरूले, नेकपाका सरकारले अहिले देखाएको भ्रष्टाचार सबैलाई थाहा नै छ। कोभिडले नेताहरूले गोजीमा, कार्यकर्ताहरूले गोजीमा पैसा हाल्ने अवसर जुटेको छ। एउटा व्यक्ति बराबर कोरोना भन्दै भनेपछि अमेरिकन युरोप कन्ट्रीबाट तपाईँको $500 आउने रहेछ। त्यस कारणले गर्दा 100 जनाको चेक गरेको ठाउँमा 40 जना कोरोना छ भनेदेखि 100मा 80 जनालाई कोरोना भनेर तपाईँको त्यो 80 इन्टु 5 गर्नुहोस् त कति आउँछ 500को दरले। त्यो डलर हात पार्नको लागि अहिले यो कोभिडको भ्रम फैलाएर यो सरकारले गोजीमा पैसा हालिरहेको अवस्था छ। त्यसै कारणले आदरणीय म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब आउने निर्वाचनमा हरेक हाम्रो कार्यक्रममा तपाईँहरूको साथ चाहिएको छ। यदि तपाईँहरूले काङ्ग्रेसलाई जिताउनु भएन भने नि यो कङ्गाल भएर हैँटीको जस्तो अवस्था आउँछ, माटोको रोटी खान पर्ने अवस्था आउने सिर्जना गर्दछ नेकपाले। यो अधिनायकवाद हो, यो सरकारलाई ढाल्नै पर्छ। किनकि तपाईँहरूले यति कुरा भन्नुहोस्, यहाँ यो सावित्री बोगटीको पालामा आएको यो बाटो हो, यहाँ किन पिच हुन सकेन? प्रत्येकको 3 मिटरको बाटो मोजाइक टाइल बिछाएको छ, यहाँ किन विकास हुन सकेन? किन हेपेको यो गरिब जनता निमुखाहरूलाई हेप्ने यो नेकपालाई अब तपाईँहरूले ढाल्नुपर्छ। यो वडामा, यो तिनैवटा वडामा काङ्ग्रेसमय बनाएर काङ्ग्रेसको फर्र झन्डा उठाउनुपर्छ।
म तपाईहरुलाई के अनुरोध गराउन चाहन्छु भने नेपालमा बहुदलीय प्रजातन्त्र आएर लोकतन्त्र गणतन्त्र आएर नै धेरै वर्ष भइसके।
जस्तो आफू उस्तै च्यापु भनेको जस्तो तपाईँ जस्तो म जस्तो उस्तै उस्तै हुन्। तैपनि तपाईँहरू सामु तपाईँले गरेको जानेको कुरा प्रस्तुत गर्ने, मैले गरेको कुरा तपाईँहरूले सुन्ने गर्यो भने एउटा कुरो जानेछ भने एउटा साथीले गरेको कुरो एउटा सिक्यो भने 10जना साथीले बोलेको कुरा 10वटा सिक्यो भने 10 पुग्छ, आफूले सिधै 11 हुन्छ। त्यसै कारणले सम्पूर्ण साथीहरूलाई म के अनुरोध गराउन चाहन्छु भने घरको समस्याहरू त्यागेर आइसकेपछि तपाईँहरू धैर्यता साथ कुरा सुनिदिनु भनेर म अनुरोध पनि गराउन चाहन्छु। किनभने तपाईँ हामीलाई सम्पूर्णलाई थाहा छ, नेपाल हिमाल पहाड तराई मधेस छन्। बहुदलीय प्रजातन्त्र 46 सालमा आइसकेपछि विभिन्न पार्टीहरू खुले। धेरै पार्टीको साथीहरूले कोराकतिर हाम्रो चेपाङ तमाङ गरिब गुरुबा बसेको पहाडमा नयाँ नयाँ राम्रा राम्रा कुराहरू गरिबलाई आश्वासन गर्ने कुराहरू धेरै पार्टीले ल्याए। हामीले सुन्नुसम्म सुने, भोट पनि हाले। हामीले सुनेर भोट हालेको साथीहरूले कति कति काम गर्यो, मूल्याङ्कन गर्ने त उनीहरूले त होइन, हामीले हो। त्यसै गरेर सम्पूर्ण साथीहरूले मूल्याङ्कन गर्ने वातावरण गरौँ। नेपाली काङ्ग्रेसको सरकार पनि हेऱ्यौँ, नेपाली काङ्ग्रेस सरकारले के गर्यो, देशमा यस्तो गर्छु, ऐसा गर्छु, तैसा गर्छु, विभिन्न चार चार कोठे घर पनि दिन्छु भन्ने साथीहरूले अहिले सरकारमा छ के गर्यो तपाईँहरूलाई थाहा छ। 51 साल मध्यावधिमा म कोराकको गाविसको उपाध्यक्ष थिएँ। जिल्लाबाट 1 लाख रुपियाँ बजेट महेन्द्रजी र मैले पारेर चाहिँ डोजर कोराकमा ल्याउँदाखेरि 51 सालको मध्यावधिमा भेटवालजीले यहीँ आएर गाविसमा आएर बाटो खन्नु हुँदैन, कोराकको गुणस्तर बिग्रिन्छ, तपाईँहरूलाई कोराकको जनताहरूको मान्छे म हुँ, ओन्याङबाट जिम्लिङमा पुल हालिदिन्छु भनेर नि भोट खाए। नेपालीले खोलामा पुल हाल्नु सकेको छैन, डाँडामा पुल हाल्यो भनेर नि खाए। तपाईँ हामीहरूलाई पट्टी बाँधेको बाँधेको छ। त्यसै कारणले अहिले 21औं शताब्दी छ, अहिले मूल्याङ्कन गरौँ। देशमा विभिन्न पार्टी छ, पहाड पहाडमा कुन पार्टीले चुनाव जित्छ, कस्तो मान्छे बस्छ, तपाईँ हामी जस्तो मान्छे पहाडमा अशिक्षित बस्छ। त्यसै कारणले उहाँहरूले एउटा उद्देश्य ल्याएको छ।
पारेर जुन शुभकामना आदान प्रदान गर्ने एउटा उद्देश्य साथै यो भाइ बहिनीहरूको लागि एउटा न्यानो कपडा साथै कम्प्युटर के के छ यहाँ वितरण गर्नको लागि एउटा माहौल बनाएर हामीले त्यो यहाँहरूलाई पनि हस्तान्तरण गर्न भनेर हाम्रो दाताहरू यहाँ आइराख्नु भएको छ। त्यसै अवसरमा यहाँहरूलाई शुभकामना पनि आदान प्रदान गर्ने र हामी नगरपालिकामा निर्वाचनको क्रममा धेरै दिनसम्म हामी हजुरहरूको अब साथमा आएका थियौँ, तर त्यस पश्चात हामी आउने अनुकूल यस्तै समय समयमा आउने भनेर भन्दा भन्दै आउन त बेला बेलामा आएकै छौँ, त्यही पनि तपाईँहरूसँग भेटघाट गरिराख्नुपर्छ भनेर फेरि त्यही अवसर पारेर हामी आज यहाँहरूलाई यो सुख दुःखमा साथ दिने, भेटघाट गर्ने र यो हाम्रो घर दैलोमा आइरहेको एकदम पावन एउटा दीपावलीको अवसर पारेर धनधान्य लक्ष्मी माताले सबैका घर हराभरा बनाउनु, सुख दुःखमा सबै दुःखलाई बिर्सेर सबैका उन्नति प्रगति होस् भन्ने शुभकामना पनि दिन पाइन्छ भन्ने अवसर पारेर हामीले यहाँहरूको माझमा हामी आएका छौँ। तपाईँहरूले सुनिसक्नु भएको छ, पूर्ववक्ताहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसैले दोहोऱ्याइराख्नुभन्दा झनै भन्नुपर्दा त अझ तेजबहादुरजीले र अर्जुनजीले त झन् तपाईँहरूकै साथमा बसिराख्नुपर्छ, धेरै कुरा भन्नुभयो। त्यस्तै यो पूर्ववक्ताहरूले भनिसकेको कुराहरूलाई नदोहोऱ्याइकन फेरि पनि अबका दिनहरूमा तपाईँहरूले हाम्रा अहिले जति पनि विकास निर्माणका कार्यहरू भइराखेका छन्, कस्तो तवरबाट भइराखेको छ तपाईँहरूले यहाँहरूले हेर्नुभएकै छ।
यदि हामीले साँच्चीकै विश्वेश्वर प्रसाद कोइरालालाई चाहिँ सम्मान गर्छौँ, उहाँको पार्टी हो, उहाँको आदर्श, उहाँको मूल्य मान्यतामा हामी हिँड्छौँ भने उहाँले लेखेका, उहाँले बोलेका विचारहरू चाहिँ अध्ययन गर्दा के देखिन्छ भने हामीले एक थोपै काम गरेका छैनौँ उहाँको बारेमा। उहाँले जे लेख्नु भएको छ त्यसको बारेमा हामीले कामै गरेका छैनौँ। मान्छेको 16 सालमा चाहिँ जब उहाँले चुनाव विदेशी राजा महेन्द्रसँग देशव्यापी भ्रमण गर्दाखेरि लेखेको किताब पढ्दा मलाई एकदमै भावुक भयो। त्यो किताब पढ्दाखेरि के एकदम बाटोघाटो सँगसँगै हिँडेर दुर्गम ठाउँमा चाहिँ प्युठानतिर निस्कँदाखेरि उहाँले यस्तै गाउँ होला, यस्तै गाउँलाई देख्दाखेरि हेत्तेरिका हामीले गर्नुपर्ने त यस्तो काम रहेछ भन्ने कुराहरू लेख्दै लेख्दै जानुभएको छ। तर हामी सबैलाई थाहा छ उहाँले काम गर्न पाउनु भएन, 17-18 महिनामै उहाँलाई चाहिँ निकालिदियो। अहिले यहाँ आउँदा मलाई ठ्याक्कै त्यो किताब सम्झना आइरहेको झलझली।
यदि चाहिँ बीपीका हामी चाहिँ अनुयायी हौँ भने, हामी नेपाली काङ्ग्रेसका जुन मूल्य मान्यतामा हामीले काम गर्ने हो भने अहिले तत्कालै खानेपानी त धनबाजीको पहलले ल्याउनु भयो, तिनवटा काम आजैदेखि सुरु गरौँ है। हामी तलबाट आउनुभएको साथीहरू पनि को कसले हुन्छ हात उठाउनुहोस्, ल म यो यो काममा चाहिँ आबद्ध छु भनेर साथीले हात उठाउनुहोस्। तलको मान्छे पनि चाहिन्छ। मैले अर्जुन प्रसादजी कहाँ जानुभयो हो, मैले भन्छु यो तिनवटा वडाका मान्छेहरूसँग चार पाँचजना चार पाँचजना तपाईँहरू टिम बनाउनुहोस्। एउटा विषयको लागि एउटा टिम बनाउनुहोस्, अर्को विषयको लागि अर्को टिम बनाउनुहोस्। म तपाईँलाई खाका दिन्छु, तपाईँले त्यो चाहिँ कामहरू गर्नुहोस्। तलका साथीहरू यहाँ जति पनि आउनुभएको साथीहरू पनि चाहिन्छ। सबैभन्दा पहिला मैले देखेको बीपीले भनेको के हो सपना है, मान्छेलाई नभई नहुने सबभन्दा ठुलो कुरा शिक्षा हो। आज शिक्षाले गर्दा म पनि धेरै चाहिँ सफल प्राप्त गरेको छु है। शिक्षाको लागि यहाँका बच्चा लगेर बाहिर पढाउने होइन, यो टिच फर नेपाल भन्ने एउटा चाहिँ संस्था छ, त्यो संस्थाले घर घरै गाउँ गाउँमा पढाउँछ। त्यसले शिक्षक एकदम क्वालिफाइड शिक्षक गाउँमा पठाउँछ, 10-12 जना 15-20 जना जम्मा गर्छ, सालभरि पढाउँछ, शिक्षा कार्यालयसँग समन्वय गर्छ, जाँच दिने बेला ठ्याक्क लिएर जान्छ र एकैचोटि पास निकाल्ला कि एउटा मान्छेले चाहिँ सबै विषय पढाइदिन्छ। यो 8 कक्षासम्म त चाहिँदैन, फरक फरक शिक्षक चाहिँदैन। तिनीहरूको भोलिन्टियर चाहिँ शिक्षकहरू छन्, त्यो शिक्षक ल्याएर यहाँ जति पनि पढ्न।
कुराहरू आइसके, मलाई ती कुराहरूमा छुनु छैन। म मात्रै एक दुईवटा कुरामा मात्रै फोकस हुन चाहन्छु। पूर्व वक्ता साथीहरूले दिनुभएको कुरालाई हामी सबैले मनन गरौँ। अब केही गर्नुपर्ने बेला आएको छ। अहिले नगरे कहिले गर्ने, अहिले नसोचे कहिले सोच्ने। यो नगरपालिका एकजना पहिला सुरुमा बोल्नुभएको दाइले भन्नुभयो, हामीलाई त गाउँपालिका बनाइदिए हुन्थ्यो, बरु यहीँको चाहिँ नि चेपाङ तमाङका छोराछोरीहरू मेयर उपमेयर हुन्थे। यो कुरो मेरो मनमा गढिया छ। तर म उहाँसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, गाउँपालिका हुँदाखेरि तपाईँ स्वायत्त हुनुहोला, छुट्टै होला, तर जति सुविधा पाउनुपर्ने हो त्यो सुविधा प्राप्त नहोला। यो नगरपालिका नै हुनुपर्छ, यो नगरपालिकाको मेयर चेपाङै हुनुपर्छ, यो नगरपालिकाको मेयर तमाङ हुनुपर्छ भन्नेपट्टि तपाईँ लाग्नुहोस्, तब तपाईँले जित्नुहुन्छ। यो नगरपालिकामा ऊ त्यहाँ पर म बस्छु, त्यहाँनिर पिच बाटो पनि छ, हाइवे रोड छ, बिजुली छ, बत्ती छ, इन्टरनेट छ, स्कुल छ, कलेज छ, खानेपानी छ। त्यहाँ बस्ने मैले चाहिँ नि सम्पूर्ण सुविधा पाउने, यहाँ बस्ने तपाईँहरूले चाहिँ नि बाटो पनि नपाउने, तपाईँको बिजुली बत्ती बाल्न नपाउने। अबदेखि बरु एउटा कुरा तपाईँहरूले के गर्नुहोस् भने, ऊ त्यहाँनिर पर बस्ने नगरपालिकाको चाहिँ मेयर उपमेयर आउँछ भने तिनीहरूलाई नो इन्ट्री भनेर चाहिँ नि ढाट ढाट लगाउनुहोस्। के भने हाम्रोमा पनि ऊ तलको जस्तै गरी बाटो बनाऊ, बिजुली ल्याऊ, खानेपानी ल्याऊ, स्कुल ल्याऊ। यी कुराहरू तपाईँहरूले चाहिँ नि अब माग गर्न सक्नुहुन्न भने तपाईँहरूको अस्तित्व छैन। यहीँ बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले माग गर्ने हो। लोकतन्त्र आएको छ, यो लोकतन्त्र त्यहाँ ऊ हामी उतापट्टि बस्नेलाई मात्रै होइन। मलाई दुःख लागेको छ। यो कुरा बोल्नको लागिलाई तपाईँहरूको पढाइ हुनुपर्छ। अघि मलाई एउटा खुसी लाग्यो, दुईजना नानीहरू आएर मलाई एक एकवटा, अरूले एक एकवटा माला लाखा, मैले दुईवटा माला लाउन पाएको छु। म यति खुसी भएको छु कि त्यो दुईवटा नानीहरूलाई मैले पढाउनको लागिलाई, व्यवस्थाको लागिलाई केही उपाय गरेका थिएँ। आज म दुईवटा मालाको धनी भएको छु, दुईवटाको मैले विशेष माया पाएको छु। तर म भन्ने गर्थेँ हिजो म मेयरको उम्मेदवार मलाई मेरो पार्टीले बनायो, म यहाँ आउँदाखेरि मैले भनेको थिएँ सबैभन्दा पहिला म यहाँनिर आवासीय विद्यालय बनाउँछु। मैले जितेको एक वर्षभित्रमा एउटा कोराकमा एउटा लोथरमा आवासीय विद्यालय बनाउँछु भनेर भनेको थिएँ। यहाँका दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू ऊ त्यहाँनिर पर चाहिँ नि सालको चाहिँ नि 1000ले यसै दिन्छ, यहाँकोले चाहिँ किन दिन पाउँदैन?
त्यो अधिकार यहाँकोलाई छ। जब तपाईँ पढ्नुहुन्न, आफ्नो छोराछोरीलाई पढाउनुहुन्न, तपाईँहरूले यहाँको अधिकारको बारेमा तपाईँले आफ्नो अधिकार बुझ्नुहुन्न। त्यो कारणले गर्दाखेरि पढ्नुपर्छ, पढाउनुपर्छ। हामी त बुढाबुढी भइसक्यौँ, तर हेरी यस्ता साना साना नानीहरूलाई तपाईँहरूले दुःख गरेर भए पनि स्कुल पठाउनुहोस्, पढाउनुहोस्, तब मात्र तपाईँको ठाउँको विकास हुन्छ। म धेरै कुरा भन्दिनँ यहाँनिर। अब बोल्ने बानी भएको मान्छे बोलेपछि त धेरै बेर बोल्नुपर्छ। यहाँ अहिले राजिन दाइले भन्नुभएको छ यहाँ 7-8 जना छ है तँभन्दा पछाडि, त्यसकारण ठिक छ, देउला चस्मा पनि।
मान्छेहरूले धेरै बोलिरहनु भएको छ। म तपाईँहरूको साथ छौँ। हाम्रो चारकिला नेपाली काङ्ग्रेस सावित्रीलाई भोट भनेर त्यसमा पनि म आबद्ध त्यहाँहरूको साथमा थिएँ। त्यो हुँदाहुँदै तपाईँहरूसँग मैले यसरी दिदीबहिनीहरू अनभिज्ञ अशिक्षित हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको सोच चिन्तन हाम्रो सम्पत्ति भनेको यहाँहरू हो। नेपाली काङ्ग्रेसले जहिले पनि भन्छ, जबसम्म आफूले आफूलाई चिन्दैन, आफूलाई तपाईँहरू गरिब जनताहरू, हाम्रा चेपाङ दाजुभाइ दिदीबहिनीहरू, जबसम्म तपाईँहरू मूल्य हुँदैन, त्यो मूल्य प्राप्त गर्नको यो मूलधारमा, यो नेपालको मूलधारमा जबसम्म तपाईँहरूलाई पुग्दैन तबसम्म तपाईँहरू अवमूल्यन, तबसम्म तपाईँहरू आफ्नो ठाउँ चिन्नुहुन्न, सबै चिन्नु, त्योलाई एउटा मनन गरेर नेपाली काङ्ग्रेसका एउटा हाम्रा के अरे स्वर्गीय किशोर चन्द्र ढुङ्गाना, तपाईँहरूलाई थाहा छ करैमा म त्यसमा एउटा त्यो फन्डको सदस्य पनि हुँ। त्यो हामी सबैले सोच राखेर तपाईँहरूलाई पहिलो शिक्षा नै दिनुपर्छ भनेर तपाईँहरूको यो कोराक लोथर उता हाम्रो धादिङतिरका चेपाङ दाजुभाइ दिदीबहिनीहरूलाई हामी निकै कति 15 जना एसएलसी पास गराएको छौँ हामी। र एउटा नर्स पढ्दै हुनुहुन्छ, अघि पनि यहाँ मैले सुन्न पाएँ 7वटा राष्ट्र घुमेछ भनेपछि शिक्षा सबैभन्दा ठुलो धन रहेछ। त्यस कारणले काङ्ग्रेसले जहिले पनि तपाईँहरूको मूल्य मान्यता, जबसम्म यो शरीर चेतनशील हुँदैन तबसम्म हामी केही चिन्दैनौँ। त्यस कारणले अहिलेको सरकारको कुरा के गरी साध्य लाग्छ र हेरिरहनु भएको छ। तपाईँको वार्ड पनि हामी काङ्ग्रेसमा पराजित भएका छौँ। तपाईँहरूले अहिले वार्ड अध्यक्षले के गरिरहनु भएको छ, कसरी गर्नु भएको छ, तपाईँहरूले मूल्याङ्कन गर्दै हुनुहुन्छ। हाम्रो काङ्ग्रेस जितेको भएदेखि सायद मलाई लाग्छ उसले सम्पूर्ण पैसा बजेट चाहिँ यो पिचमा लगाइदिन्थ्यो होला, हामीलाई पनि आउन सजिलो हुन्थ्यो। त्यसैले म खुसी यस मानेमा भएको छु। पहिला यस्ता विद्वानहरू यहाँ पढे लेखेका मैले भेट्थिनँ। काङ्ग्रेसले चाहिँ विद्वान बनाएको छ, आफूलाई चिन्ने बनाएको छ, आफ्नो यो जङ्गल पनि बुझ्ने बनाएको छ, माटोलाई चिन्ने बनाएको छ। दाजुभाइ कसरी सौहार्द वातावरण मिलेर सङ्गठन हुनुपर्छ तपाईँहरूले विज्ञ हुनुभएको छ। त्यसोले अबका दिनहरूमा तपाईँहरूले नेपाली काङ्ग्रेसलाई फेरि पनि राम्रोसँग त्यसरी अतीतका कुराहरू, घटनाहरू, परिघटनाहरू चिन्ने, फेरि पनि तपाईँहरूले फर्केर सोच्नुहोस्।
हेल्थ पोस्ट पुग्यो काङ्ग्रेसको पालामा हो, गिरिजाबाबुको प्रधानमन्त्रीको पालामा निर्णय गरेको र प्रत्येक गाविसमा हेल्थ पोस्ट पुगेको पनि छ। र यस्तै खालको स्थानीय विकासका सानातिना कुराहरूले एउटा कुरा के हो भने हामीले ती कुराहरूलाई बजारमा बेच्न सकेनौँ। कम्युनिस्टहरूले 100 भत्ता दे, कति दे, भत्ता दे, भत्ता दे भन्ने खाले कुराहरू बेच्न सक्यौँ, हामीले बेच्न सकेनौँ। राजनीतिक कुराहरू चाहिँ बेच्ने खाले कुराहरू पनि रहेछ, भाषण गरेर बोल्ने कुराहरू रहेछ भन्ने खाले कुरा मलाई पनि लागिरहेछ। यो 12-15 वर्षको अन्तरालमा पार्टीमा काम गर्दै जाँदाखेरि हेरिरहेको छु। त्यसले गर्दा तपाईँको अब यहाँ 3 मिनटको कार्यक्रम, 3 मिनटभन्दा बोल्ने ऊ छैन। राष्ट्रिय विषयमा पनि बोल्नुपर्ने कुराहरू यहाँ चाहिँ थुप्रै मतमा चाहिँ राष्ट्रिय स्तरको बुझ्ने खालको मान्छे र स्थानीय लेभलमा बुझ्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ। अब दुवै खाले तरिकाले भन्नु थाल्यो भने 15-20 मिनट जान्छ। त्यस कारणले म यसलाई चाहिँ अनुशासनलाई पालन गरेर राष्ट्रिय स्तरका कुराहरू चाहिँ उहाँहरूलाई जिम्मा दिएर म स्थानीय निकायको कुराहरू मात्रै गर्न चाहन्छु। मैले एउटा मात्रै के बोले, के सुनेको थिएँ भने किरण ओलीले मेयरको उम्मेदवार हुँदै गर्दा यो अहिले हामी यो बसिरहेको ठाउँमा पिच रोड बनाउँछु भनेर चाहिँ उहाँको घोषणापत्रमा लेखेको छ र हामी बनाउँथ्यौँ र अहिले पनि बनाउने प्रयासमा छौँ। हामी विपक्षमा हुँदा पनि बनाउने प्रयासमा छौँ। त्यस कारणले अब आउने निर्वाचनमा किरण ओली जस्तै अर्को नेपाली काङ्ग्रेसका स्थानीय निर्वाचनमा कोही मान्छे आउँछन् अथवा म आउला अथवा को आउला अथवा को आउला, हामीलाई तपाईँहरूले भोट दिनुभयो भने हामी पिच ढल सहितका जसरी अहिले धनबहादुरजीले ल्याइरहनु भएको छ, नेपाली काङ्ग्रेसका प्रदेश सभाका तपाईँको सांसद हो, उहाँले ल्याइरहनु भएको छ। अहिले चाहिँ तपाईँ खानेपानी 14 करोडको रुपियाँको भनेको not joke कि सरकारले हाल्न सकेको छैन अहिलेसम्म। तपाईँलाई खानेपानी कति गाह्रो रहेछ म हिँड्दै आउँदाखेरि थाहा पाएँ। म हिँड्दै आउनुको कारण पनि त्यो हो, के के छ त भन्ने खाले कुराहरू हेर्दै पनि आएको हो। त्यसले गर्दा तपाईँहरू सम्पूर्णलाई नेपाली काङ्ग्रेसमा आबद्ध भएर र गाउँ गाउँमा गएर, जस्तै विश्वास भाइले मैले अघि भेटेँ, 7वटा देश घुम्ने भन्दा पनि डिग्री गर्नुभएको छ सोसियल सामाजिक शिक्षामा। त्यस कारणले उहाँहरू जस्तो मान्छेले प्रत्येक मान्छेलाई चेतना दिनुहोस् र हामीलाई पनि जगाउनुहोस्। तपाईँहरूले जगायो भने हामी जाग्ने हो। नेता पनि त्यसै बसी त्यसै आउँदैन, नेतालाई पनि तपाईँहरूले जगाउने हो। यहाँ भएको होमराज भाइ, जस्तै भीमबहादुर दाई, अर्जुन भाइ, उहाँहरूले यो खालको मञ्चमा बस्ने मान्छेलाई जगाउने हो, सबैका फोन गर्ने हो, हामीलाई यो चाहियो त्यो चाहियो भनेर माग्ने हो। नेता भनेको तपाईँको चाहिँ एउटा कारिन्दा हो, ठुलो मान्छे होइन नेता भनेको। यदि नेता हुने भने त्यो मान्छे कारिन्दा हो। ठुलो मान्छे बनेर ठुलो म एकदम यसो हो, मलाई गाइड गर्नुपर्छ मान्ने होइन, तपाईँहरू मान्ने जानु हो। त्यसकारण तपाईँको प्रत्येक मतले हामी नेता हुने हो। त्यसले गर्दा तपाईँ नडराइकन यो मञ्चमा बसेका मान्छेहरू तपाईँको कारिन्दा हो, म सहित। त्यस कारणले तपाईँहरूले पुरा ढुक्क भएर हामीसँग सम्पर्क गरेर विकासका के कस्ता कुराहरू, जस्तै रमेश दाइले राख्नु भएको छ, म यो यो गर्ने खाले कार्यक्रम ल्याउँछु, तपाईँहरू मसँग सम्पर्कमा रहनुहोस् र यो मञ्चमा बस्ने मान्छेले सहयोग गर्नुहोस् भन्ने त्यस्तै खाले कुराहरू म उहाँको 100% म सहयोग, त्यस कारणले सहयोग गर्छु भन्ने म प्रतिज्ञा गर्दै र तपाईँहरू समक्षमा सदैव फेरि पनि मैले चाहिँ अझ आजको वाकिङमा त के देखेँ भने उता सम्ममा हिँड्ने र अहिले हिँड्दाखेरि खुब मजा आयो। र प्रत्येक हप्ता एकचोटि तपाईँहरूका चाहिँ कहिले यता कहिले आँपपानी कहिले बरिसमान भाइका जाने प्रण गर्दै म फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। र पछि यहाँहरूले सबै ठाउँमा सम्पर्क गर्दा मलाई यहाँहरूले चाहिँ जतिखेर पनि भेट्न चाहनुहुन्छ। र तपाईँको यहाँ 5-7 जना नेता।
किलो तिमीहरू हलुको अलि गह्रौँ हामी बोक्छौँ, सुन 15-20 किलो बोक्छौँ, तिमीहरू 15 किलो मात्रै बोक कपास भनेर चाहिँ भन्नु लगाए। अहिले आएर खोला तर्ने बेलामा त्यो कपास 15 किलो कपास 100 किलो अवस्थाको पानीमा डुबाएर घोडा टेकाउने अवस्थामा पुर्याएको छ यो गरिब मजदुर जनताहरूलाई। त्यस कारणले घोडा टेकिराखेको मजदुरहरूलाई, यो किसान, यो गरिब मजदुरहरूको लागि, यो घोडा टेकिराखेको जनताहरूको लागि उत्थान गर्नको लागि यो नेपाली काङ्ग्रेस अब तपाईँहरूलाई त्यो घोडा टेक्नेबाट होइन, अब हात समातेर उठाउने काम जमर्को गर्नलाई नेपाली काङ्ग्रेस अब अघि सरेको छ। त्यसको माध्यमबाट म चुनाव हारे तापनि मैले तपाईँहरूलाई सायद भुल्नुभयो कि सम्झिरहनु भएको छ, मैले बोलेको थिएँ म चुनाव हारे भने पनि मैले तपाईँहरूलाई पानी खुवाउँछु भनेर मैले वचन दिएको थिएँ, हो कि होइन भन्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले मात्रै नभइकन यो सिङ्गो नेपाली काङ्ग्रेसको पहलमा एउटा म अगुवाई बनेर मैले एउटा खानेपानीको एउटा सुरुवात गरेको छु। म यो डाँडा काँडा पुरा यो 10, 11 र 12 अनि 13लाई पनि मैले चाहिँ पहल गर्दैछु। अब खानेपानीको कुनै पनि समस्या हुने छैन, हुन दिँदैन भनेर चाहिँ मैले चाहिँ अब काम सुरु गरिसकेको छु। पाइप देखिरहनु भयो होला, यहाँ चाङ लागिसकेको छ पाइप, अब काम पनि सुरु भइसक्यो, मान्छेहरू चाहिँ काम गर्न अब आइसकेको छ। त्यस कारणले म मात्रै नभइकन सिङ्गो नेपाली काङ्ग्रेस आज विश्वेश्वर प्रसाद कोइरालाको तस्बिरमा हामीले फुलमाला अहिले जुन चढाइराखेका छौँ, उहाँले के बोल्नु भएको थियो भने उहाँको जुन नेतृत्व गर्ने उहाँको भाइ गिरिजा प्रसाद कोइरालाज्यूले पनि के भन्नुभएको थियो भने नेपाली काङ्ग्रेसले जे गर्छु त्यो बोल्छु, जे बोल्छु त्यो गर्छु भन्ने खालको कुराहरू गर्ने जुन कुरा थियो, त्यही अठोट निर्णय लिएर म पनि नेपाली काङ्ग्रेसको एउटा अगुवाई भएर मैले एउटा चुनाव हारे पनि यहाँहरूको समस्यामा दुःखमा उभिएर मैले तपाईँहरूको दुःखमा साथ दिने मैले निर्णय गरेर यो खानेपानीको मैले योजना ल्याएको छु। अझै यो मात्रै होइन, अझै यो गाउँको यो पुरै गरिब मजदुरहरूको अनुहारलाई हँसिलो र रसिलो कसरी बनाउन सकिन्छ भन्ने मेरो मनभित्र ठुलो चिन्ता परेको छ। तपाईँहरूलाई हेर्नुहोस्, अब आउने नेपाली काङ्ग्रेसको जुन यो अग्रसरतामा तपाईँहरूले कसैको फटाइमा नलाइकन, कम्युनिस्टहरूको फटाइमा नलाइकन, तपाईँहरूलाई मैले अघि नै भने, तपाईँहरूलाई झुक्क्याएर कपासको भारी बोकाएर खोलामा चाहिँ डुबाएर तर्न लगाए जस्तो घोडा टेक्ने बनायो। अहिले हामी सबै जनताहरू चाहिँ घोडा टेकिराखेका छौँ, करको दायरामा पुरा हामी पिल्सिरहेका छौँ, तिर्नै नसक्ने करहरू लगाइराखेका छौँ। त्यसकारण हामी अब सिङ्गो नेपाली काङ्ग्रेसको नेतृत्वमा जति हाम्रो यहाँ मञ्चमा बस्नु भएको छ, ड्यासमा बस्नु भएको छ, उहाँहरू हाम्रो सम्पूर्ण नेताहरू हुनुहुन्छ, महिलाहरू पुरुषहरू हुनुहुन्छ, यहाँहरू सबैजनाको चाहिँ नेतृत्व वर्गहरू हुनुहुन्छ। यहाँहरू सबैले तपाईँहरू हामी सबैलाई यो गाउँको पुरा कोराक मात्रै नभए हामी जति पनि यो आफ्नो क्षेत्रभरि छ आफ्नो ठाउँमा उभिएर हामी गरिब किसानको लागि अनुहार हँसिलो र रसिलो बनाउने तत्परमा हामी अब तयार भएर अगाडि सरेका छौँ। त्यसै सिलसिलामा हामी अहिले आउँदाखेरि पनि भर्खरै हाम्रो गाडी अहिले चाहिँ त्यो उकालोमा ग्राभेलमा यत्रो यत्रो ढुङ्गा चाहिँ चढ्नु नसकेर हामी ओह्रेर गाडी धकाल्दै बल्ल बल्ल आइपुग्यौँ। हामी किन त्यसरी आएछौँ त भन्दा तपाईँहरूको माया लागेर तपाईँहरूको गरिबीको लागि चाहिँ उद्धार कसरी उत्थान गर्न सक्छ, तपाईँहरूको आर्थिक स्थितिलाई कसरी माथि ल्याउन सकिन्छ भन्ने हिसाबले नै यो हामी तपाईँलाई चाहिँ यो उकालो बाटोमा गाडी धकाली धकाली चाहिँ हामी आइराखेका छौँ। अब तपाईँहरूले हामीलाई नेपाली काङ्ग्रेसलाई तपाईँहरूले माया गरिदिनु पर्यो। त्यो माया नै तपाईँहरूको एउटा चाहिँ ऊर्जा शक्ति नै हाम्रो चाहिँ तपाईँहरूसँग चाहिँ एउटा समन्वय हुने हो। त्यसकारणले तपाईँहरूसँग हामीले गर्नुपर्ने जति पनि सुख दुःखमा तपाईँहरूसँग तालमेल मिलाएर हामी काम गर्न अगाडि बढ्न सजिलो हुनेछ। तपाईँले यदि माया गर्नु भएन भने हामी यसरी नै चुनाव हारेर गइरह्यो भने अझै तपाईँलाई घोडा टेकाउने त होइन, नाखै टेकाउनु दबाउने खालको अब व्यवहार हुँदैछ। त्यसकारणले यो कुराहरू चाहिँ तपाईँहरूले एकदम भित्री आत्माबाट चाहिँ सम्झिनुहोस्। अब धेरै समय छैन, अब 18 महिना बाँकी छ स्थानीय चुनाव। 18 महिनापछि तपाईँहरूले वार्डबाट जिताएर नगर जिताएर त्यसपछि प्रदेश जिताउँदै केन्द्रसम्म जित्नु पायो भने यो गाउँको अनुहार हँसिलो र रसिलो बनाउने यो हाम्रो नेपाली काङ्ग्रेसको जिम्मा हो। हामी गरेरै छाड्छौँ। त्यस कारणले तपाईँहरू ढुकाउनुहोस्। म एउटा नेपाली काङ्ग्रेसको नेतृत्व गरेर हिँड्ने एउटा गुरुङको बच्चा हुँ। त्यस कारणले म यो तमाम यो नेपाली काङ्ग्रेसको साथीहरूको बिचमा म एउटा वचन दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरू ढुकाउनुहोस्, तपाईँहरूको दुःखमा म नेपाली काङ्ग्रेस सम्पूर्ण नेपाली काङ्ग्रेस उभिएर तपाईँहरूको दुःखमा उभिएर तपाईँहरूलाई खुसी बनाएर तपाईँहरूको खुसी हेरेर त्यो खुसी नै सन्तुष्टि लिने हामी नेपाली काङ्ग्रेस बनेको छौँ, बन्नेछौँ। त्यसैले अब तपाईँहरू यस विषयमा मैले यहाँको 13 जना विद्यार्थीलाई मैले मेरो वार्डमा 3 नम्बर खैरी नगरपालिका वार्डको 3 नम्बर वार्डमा चाहिँ एउटा कम्युनिटी इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने ठाउँमा मैले पढाइराखेको छु। लगभग अहिले 3 वर्ष जति भयो होला, नानीहरू यहीँ छ होला है। त्यो नानीहरूको लागि अहिले मैले अनुरोध गरेको थिएँ, मेरो आफ्नै भाइ अमेरिकावासी हुनुहुन्छ लीलाबहादुर गुरुङ, उहाँलाई मैले भनेको थिएँ। मैले उहाँलाई भन्दाखेरि मेरो अनुरोध सुनेर उहाँले यो अहिले जुन बच्चाहरू चाहिँ पठन पाठन गर्नलाई अहिले स्कुलमा जान नपाउने भएको कारणले गर्दाखेरि अनलाइनमा पढ्ने सिस्टम आयो। अनलाइनको लागि एउटा मोबाइल पनि छैन, के गर्ने त भन्दाखेरि एउटा ल्यापटप ल्याइदिनु पऱ्यो, ग्रुपमा त्यहाँ बसेर पढ्छ भन्ने कुरा गरेँ। त्यसपछि त्यो 13 जनालाई स्कुलको ड्रेस ल्याउने काम पनि भयो। त्यसमाथि त्यो मात्रै नभएर खाता खोलिदिने, खाता खोलेर अझै यो बच्चाहरूलाई राम्रोसँग पठन पाठन गर्नको लागि विदेशबाट जे जति सहयोग हुन्छ त्यो खातामा जम्मा होस् भन्ने हेतुले खाता पनि खोल्न लगाएको छु। त्यो खाता नम्बर पनि अहिले हाम्रो पत्रकार साथीलाई त्यो हस्तान्तरण हुन्छ खाता नम्बर। अनि त्यसपछि हामी अहिले लुगाहरू पनि दिँदैछौँ, कम्प्युटर दिँदैछौँ। यो के को लागि भन्दाखेरि हामी जति दुःख गरेर बच्चाहरूलाई पढाइराखेका छौँ, हामी एक गाँस जोड्न हात र मुख जोड्नलाई चाहिँ समस्या भइराखेको बेलामा सरकारी स्कुलमा जानु पनि सक्ने अवस्था नभएको भएर यो तपाईँहरूको दुःखलाई चाहिँ अलिकति हलुको होस् र भोलिको दिनमा चाहिँ नानीहरू चाहिँ राम्रोसँग पढुन् र उनीहरूको चाहिँ प्रगति होस् भन्ने हिसाबले नै यो नेपाली काङ्ग्रेसले गरेको माया हो। यो मायालाई तपाईँहरूले एकपल्ट यदि तपाईँहरूले मैले भनेको कुरामा, मैले गरेको काममा तपाईँहरूलाई चाहिँ ढुक्क र विश्वास छ भने म तपाईँलाई अनुरोध गर्छु, अहिले नै म भन्छु, यदि तपाईँले भन्नु मलाई मैले बोलेको कुराहरूलाई, मैले गरेको कामलाई विश्वास माया गर्नुहुन्छ भने म तपाईँहरूलाई मलाई सहयोग गर्नुको लागि एकपल्ट म तपाईँहरूलाई अनुरोध गर्छु। म भन्छु जय नेपाल भन्छु, तपाईँहरूले एक साथमा सबैले जय नेपाल भन्नुपर्छ। म 3 चोटि मात्रै भन्छु, भन्नुहोस् जय नेपाल, जय नेपाल, जय नेपाल। धन्यवाद। यति भन्दै म आजको यस कार्यक्रमबाट दीपावली र छठ पर्वको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हाम्रा आजका दाता लीलाबहादुर गुरुङज्यू र धनबहादुर गुरुङज्यूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु कि यो अहिले यत्रो महामारी कोरोना भाइरसले गर्दा तपाईँहरूको अध्ययनमा पठन पाठनमा सबै स्कुलहरू बन्द अवस्था भइरहेको अवस्थामा त्यो बेलामा यहाँका विद्यार्थीहरूले कसरी पढिरहेछ, जहाँ मोबाइल नभइरहेको अवस्था र यहाँ कुनै साधन स्रोतको व्यवस्था नभइरहेको बेलामा उहाँहरूले एउटा ल्यापटप ल्याएर अनलाइन क्लास सञ्चालन भइरहेछ। नेपाल सरकार या प्रदेश होस् या स्थानीय तह होस्, सबैले क्लास चाहिँ अनलाइनमा सञ्चालन गरिरहेको छ। तर तपाईँहरू त्यो अनलाइन क्लास सञ्चालनबाट छुट्नु भएको छ, अध्ययनबाट छुटाउनु भएको छ। अहिलेको वर्तमान सरकारले यो परिस्थितिमा तपाईँहरूलाई पनि यो सरकारले केही नगरिरहेको अवस्थामा पनि हाम्रो प्रवासमा बसेर त्यहाँ काम गरेर त्यहाँका साथीहरूसँग हातेमालो गरेर यहाँ तपाईँहरूका साथ अहिले ल्यापटप र जुन ड्रेसको साधन अनलाइन क्लासमा पढ्न सकोस् भन्ने हिसाबले उहाँले सहयोग गर्न आउनुभएको छ। त्योप्रति तपाईँहरू सबै उपस्थित साथीहरूलाई म आजका दाता हाम्रो लीलाबहादुरज्यू मार्फत तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र यी कुराहरू धेरै आए। अब तपाईँहरूलाई थाहा छँदैछ, अहिले वर्तमान सरकार कम्युनिस्टको छ। म प्रदेश सभाको सदस्य मान्य भए पनि, सांसद भए पनि यो तपाईँहरूको प्रदेशको परिणय हेर्नुहोस्। तर बाध्यवश म यो चितवन जिल्लाको चितवन तपाईँहरूकै दाजुभाइ सम्झिनुहोस्। म यो कोराक यो गाउँमा यो 11 नम्बर वडामा पहिलो आएको पहिलोचोटि हो। त्यसर्थ तपाईँहरूप्रति म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु कि मलाई यहाँ आज लिएर आउनुभयो, त्यसको निम्ता दिनुभयो हाम्रो धनबहादुरजीले र हाम्रो सभापति वडा सभापति होमराज प्रजालाई, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु कि हामीहरू यो प्रदेशको सभासद भएर यो प्रदेशमा मात्रै आउन काम गर्न सकिँदैन नसक्ने भन्ने होइन। हामीले कति कुरामा हामी सहयोग गर्न सक्छौँ। तथापि अहिलेको बेलामा के छ भने यो सरकार कम्युनिस्टको सरकार कति कुरामा यस्तो पिछडेको क्षेत्रलाई विकास गर्न लागिरहेको छैन। तपाईँहरूलाई थाहा छ अहिलेको बेलामा हामीहरू यो कोरोना भाइरसको कुरामा यत्रो गाउँ समाजमा यत्रो लगानी कामहरू गर्नुपर्ने बेलामा यो रोगबाट महामारीबाट बच्न पर्ने कुरामा यो कुरामा व्याप्त हुनुपर्ने ठाउँमा सबै लाग्न पर्ने ठाउँमा भ्रष्टाचार गरिरहेछ। तपाईँहरूलाई सबै थाहा छ। सञ्चार माध्यम त तपाईँहरू सबै सिपालु हुनुहुन्छ। आजभोलि सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारका कुराहरू धेरै भइरहेको छ, तपाईँहरूलाई यादै छ। यो सरकार भ्रष्टाचारमा लिप्त छ। र अर्को कुरा के छ भने तपाईँहरूलाई थाहा छ अहिलेको सरकारले यो संविधानले दिएको छ मौलिक हक ऐन, त्यसमा 28वटा ऐनमा लेखिएको छ कि कोही मान्छे भोका बस्न नपरोस्, कोही घरबार हुन नपरोस्, कोही कामबाट वञ्चित हुन नपरोस्, काम गरेर खान पाओस् भन्ने कुरो संविधानमा लेखिएको छ। महिला होस् पुरुष होस् सबैको हक अधिकार समान छ, नागरिक अधिकार सबैमा निहित छ र त्यसमा चाहिँ कोही कसैले कामबाट वञ्चित हुन नपर्ने छ, कोही खाना नपाउन पर्ने खानाबाट वञ्चित हुन नपर्ने छ, कोही घरबाट खुला आकाशमा बस्न नपर्ने, त्यो परिपाटी हाम्रो संविधानले दिएको छ। तर यो सरकार अहिले केही गर्न सकेको छैन, तपाईँहरूलाई विदितै छ। तपाईँहरूलाई थाहा छ त्यहाँभन्दा तल यही राप्ती नगरपालिकाको त्यहाँसम्म तपाईँ पिच आएको छ, यहाँबाट बाटो आउँदाखेरि मरिन्छ कि बाँचिन्छ भन्ने स्थिति छ। तपाईँहरू यहाँ अगाडि बस्नेहरू त यो कार्यक्रम हुँदाखेरि तपाईँहरूको हातेमालो गर्ने कुरामा विकासका कुराहरूमा अघि पछि आउने गरी हामीहरू उपस्थित छौँ, तर तपाईँहरू त रात दिन आउनु जानु गर्नुपर्छ नि। त्यो कारणले गर्दा यी साधन स्रोत पनि यो बाटोघाटो समस्या छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के चाहन्छु, अहिलेको वर्तमान सरकार यो निकम्मा सरकार, काम नगर्ने भ्रष्टाचारमा लिप्त सरकार हो, तपाईँहरूलाई सबै विदित छ। अर्को कुरा के छ भने तपाईँहरूलाई प्रधानमन्त्री तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको यो वर्तमान सरकारले आफ्नो कार्यकर्ता पाल्नको लागि प्रधानमन्त्री के रोजगार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, तपाईँहरूको वडामा पनि आइरहेछ। मैले वडा सभापतिलाई जानकारी गराउँछु कि त्यो वडामा आउँदाखेरि करिबन 100-200 मान्छेले रोजगारी पाउने हो। तर तपाईँहरूलाई थाहा छ कि अहिले कम्युनिस्ट पार्टीका सरकारले, कम्युनिस्टहरूले त्यो हाजिर गराएर त्यो खाएको होला। त्यो तपाईँहरू हाम्रा वडा सभापतिहरूले त्यो जानकारी नभए पनि त्यसलाई जानकारी सम्झेर त्यो हिसाब हेर्न सक्नुहुन्छ। तपाईँ नागरिक अधिकार सबैको हो, बराबर हो। त्यसले गर्दाखेरि ती कुराहरू सबैमा हामी अगाडि बढ्नुपर्ने कुरा सबै छ।
र सबै साथी हाम्रो अग्लो साथीहरूले सबै भनिसक्नुभयो। र अर्का कुरा तपाईँलाई जानकारी गराउँ कि यही प्रदेशको हाम्रो धनबहादुरजीसँग उठ्ने अहिलेकै प्रदेशका कम्युनिस्ट पार्टीका अहिले मन्त्री छन्, के नाम, दावा लामाजी, हामीसँग सम्पर्क सम्बन्ध हुन्छ, सबै सभा हाउसमा बस्दाखेरि सदनमा हुँदाखेरि सँगै हुन्छ। तर मलाई लाग्छ हेर्नुहोस्, यो प्रदेश यो 1 क प्रदेश 1 कमा करिबन मलाई लाग्छ प्रदेश 1 ख र 1 क गर्दाखेरि करिब 3 अरबको बजेट म मेरो सुनाइमा हामीले थाहा पाएसम्म।
आज यस राप्ती नगरपालिकाको वार्ड नम्बर 11 मा होमराज प्रजाजीले भन्नु चाहिँ वार्ड स्तरीय भन्नु चाहिँ तपाईँको चाहिँ आफ्नो कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम र विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्ने दाताबाट चाहिँ नि तपाईँको चाहिँ भनौँ न केही सहयोग बुझ्ने सवालमा पार्टी अन्तर्गतको कार्यक्रम गएको छ। यसमा चाहिँ म तपाईँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। होमराजजीलाई एउटा भन्नु चाहिँ तपाईँको पार्टीमा लागेको निष्ठावान व्यक्तिले गर्ने कामै यस्तै हो। र यहाँ साथीहरूबाट धेरै कुरो आइरहेको छ, धेरै भन्नु चाहिँ तपाईँको चाहिँ नि साथीहरूले बुझिसक्नु भएको छ। यो देशमा तपाईँको सरकार छ कम्युनिस्टको, तर मिडिया छ भन्नु चाहिँ भनौँ तपाईँको हाम्रो। तपाईँहरू यसै सोध्नुहोस्, मिडियाले प्रत्येक भन्नु चाहिँ नि कम्युनिस्टको चाहिँ भन्नु चाहिँ सरकारको पर्दाफास गरेको छ। तपाईँ हामीले मिडिया सुन्नुपर्छ, हेर्नुपर्छ, उसको काम कर्तव्य के गरिरहेको छ। यो 4 वर्षको 3 वर्ष कटेर 4 वर्ष लाग्न थाल्यो स्थानीय निकाय, 2.5 वर्ष कटेर 3 वर्ष लाग्न थाल्यो सङ्घीय प्रदेश निकाय। अहिलेसम्म भनौँ चाहिँ यो अधिनायकवाद सरकारले केही गर्न सकेको छैन। हाम्रो प्रधानमन्त्री, हाम्रा पार्टी सभापति शेरबहादुर देउपाले भन्दै हुनुहुन्थ्यो यो केपी ओलीले जित्यो भने अधिनायकवाद लाग्छ भन्थ्यो। त्यस्तै किसिमले तपाईँको चाहिँ देशमा उसले चाहिँ भनौँ एउटा चाहिँ हावादारी गफभन्दा बेगर चाहिँ केही दिन सकेको छैन। हावामा बिजुली बाल्ने भन्छ, पानी नभएको देशमा भन्नु चाहिँ जहाज चलाउने भन्छ। तपाईँको चाहिँ नि यस्तो स्थिति छ। हाम्रो संविधानले नेपाली जनतालाई गरिबदेखि दुनदेखिलाई आधारभूत स्वास्थ्यको सेवा, शिक्षा प्रत्याभूति गरेको छ, त्यो खै दिन सकेको छ। कौनी ठाउँमा पनि तपाईँको अहिले चाहिँ कोभिड-19ले मान्छे यति आक्रान्त छ, त्यसमा चाहिँ भन्नु चाहिँ नि पैसा कमाउने भाँडो, कमिसन खोरीको भाँडो बनाएर हिँडिरहेको छ। यस्तो अवस्था छ। यही कोभिडको कारणले केही गर्न नसकेर को हुनाले गर्दाखेरिमा देशमा तपाईँको भन्नु चाहिँ देशको शक्तिशाली चाहिँ नि राष्ट्रको चाहिँ भन्नु चाहिँ नि राष्ट्रपति डोनाल्ड ट्रम्प हार्न पुग्यो, केही गर्न नसकेको कारणले। त्यस्तै यो चाहिँ केपी ओली सरकारले यो देशको नागरिकलाई केही पनि दिन सकेको छैन। आफू अर्बौँ रुपियाँ खर्च गरेर चाहिँ भन्नु चाहिँ नि औषधि गर्छ, जनताको आधारभूत सेवालाई पनि भन्नु चाहिँ नि वञ्चित गर्छ। सर्वोच्च अदालतले भलै यो चाहिँ गर्न पाउँदैन है, यो चाहिँ के छ भने संविधानमै भन्नु लेखिसकेको छ। नेपाली काङ्ग्रेसले बनाइदिएको र नेपाली काङ्ग्रेसले चाहिँ भन्नु चाहिँ नि पास गरेको संविधानमा नेपाली जनताको आधारभूत स्वास्थ्यको लागि चाहिँ भन्नु चाहिँ प्रत्याभूति गरेको थियो। योभन्दा अगाडि प्रत्येक भन्नु चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ नि गाउँपालिकामा एउटा स्वास्थ्य चौकी थियो भनेदेखि अहिले प्रत्येक वार्डमा जति पनि हाम्रो देशभरिमा चाहिँ तपाईँ 7,000 8,000 कति चाहिँ वार्ड छ, त्यो वार्डमा चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ नि स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा सञ्चालन गरी हामीले संविधानमै उल्लेखित गरेका छौँ। त्यसले त्यो कार्यान्वयन गर्ने सवालमा हाम्रो पार्टी नेपाली काङ्ग्रेस जित्न सकेन, सरकार बनाउन सकेन, बहुमत आउन सकेन। बहुमत आउने चाहिँ नि भन्नु बादले केही पनि गरेन, भ्रष्टाचारको लुट्टीभरि छ। यो कोरा गाविसमा जन्मेर यही कोरा गाविसमा हुर्केर गएका यहीँका जनप्रतिनिधि तपाईँहरूको भन्नु चाहिँ नि प्रदेश सभाका मन्त्री, कृषि तथा भूमि व्यवस्था चाहिँ मन्त्री हुनुहुन्छ, त्यस्तै भन्नु चाहिँ उपमेयर हुनुहुन्छ। यही वार्डमा यही गाविसमा जन्मेर गएका चाहिँ हुर्केर गएका मान्छे तिनले झन्डा हल्लाएर अघि नै भन्नु चाहिँ प्रदेश सभाका सांसदले भनिसक्नुभयो, 3 अर्बको बजेट वार्षिक छुट्याएर राखेको ठाउँमा सम्पूर्ण यही कोराकमा तपाईँ काङ्ग्रेसको कार्यकर्तालाई मात्रै चाहिँ भन्नु चाहिँ पाएको छैन होला। प्रत्येक कार्यकर्ता उनीहरूको कार्यकर्तालाई बाख्रा पालन र गाई पालन, भैँसी पालन र भन्नु पाडा पालनमा कति अनुदान खाएको छ त्यो तिनीहरूबाट सबै अनुदानमा गएको छ। कृषिको अनुदान यति मात्रामा आएको छ भने सीमा छैन। यहाँ खै कृषिको चाहिँ अनुदानमा खै बाख्रा फर्म, खै कृषि फर्म, यहाँ खै के चाहिँ तरकारी खेती, खै यहाँ केराको चाहिँ भन्नु चाहिँ उन्नत चाहिँ भन्नु चाहिँ कार्यक्रम के छ? यहाँ यस्तो स्थिति चाहिँ परिरहेको छ। अब नेपाली काङ्ग्रेसले अब आउने निर्वाचनमा स्थानीय तहदेखि केन्द्रीय निर्वाचनसम्म तपाईँहरूले चाहिँ एक ढिक्का भएर चाहिँ तपाईँको भन्नु चाहिँ नडटेर डटेर तपाईँको चाहिँ लाग्नु हो भनेदेखि काङ्ग्रेस जित्यो भनेदेखि यो क्षेत्रमा बिजुली बत्ती पनि पूर्ण रूपले भन्नु चाहिँ प्रत्येक वार्डमा प्रत्येक घरमा बत्ती सुलभ तरिकाले भन्नु चाहिँ बाल्ने छौँ। र यो क्षेत्रमा तपाईँको चाहिँ भन्नुहुन्छ आधारभूत विद्यालय निःशुल्क तरिकाले
यही रहर साथसाथमै अहिले 21औं 22औं शताब्दीमा इन्टरनेटबाट टाढा टाढा रहेको भाइ बहिनीलाई सामाजिक सञ्जालमा नजिक तुल्याउन लागि यहाँ सामाजिक समाजसेवी एकदम महान व्यक्तित्व हुनुहुन्छ उहाँ लीलाबहादुर गुरुङजीलाई छोटो आफ्नो मन्तव्य राख्न लागि हार्दिक अनुरोध गर्दछ। ए हुन्छ, साथसाथै उहाँले केही सामान ल्याउनु भएको छ, त्यो सामान हस्तान्तरण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछ।
मान्छे।
सबैलाई सम्बोधन गर्नु त समय छैन, समय अनुकूल छ। अब समय नभएको कारणले गर्दाखेरि अब यहाँ अब मैले नेपाल आउँदाखेरि सानो एउटा समाज सेवा चाहिँ म लागौँ भनेर एउटा सानो सहयोग अनुसार लिएर आएको छु र जति पनि मसँग साथ दिने साथीहरूको नाम म भन्नु गइरहेको छु र मेरो त भन्नु परेन होला, म सुरुमा राखेको छु लीलाबहादुर गुरुङ $105। अनि इन्द्रजित यादव उहाँ सिन्धुलीबाट हुनुहुन्छ $40। अजय प्रधान हुनुहुन्छ झापाबाट $101। राजन थापा हुनुहुन्छ अब जिल्ला त नभनौँ होला, म्याग्दी कता $40। अनि राजन थापा हुनुहुन्छ $30। विकास छेत्री हुनुहुन्छ $101। सुकेश जोशी हुनुहुन्छ काठमाडौँबाट $40। हरि गुरुङ हुनुहुन्छ $100। अनि फुलमान तामाङ हुनुहुन्छ $25। सुनिल प्रधान पौडेल हुनुहुन्छ $25। अनर्ता राणा हुनुहुन्छ $25। मिलु तामाङ हुनुहुन्छ $40 र बिरमान तामाङ हुनुहुन्छ $25। तेजमान मगर हुनुहुन्छ $11। धर्म रिजाल हुनुहुन्छ उहाँ $8 र विष्णु लामा हुनुहुन्छ $100। किशोर पौडेल हुनु बानिया, किशोर बानिया हुनुहुन्छ $40। लोकमान घिसिङ हुनुहुन्छ $35 र रबिन तामाङ हुनुहुन्छ $30। सञ्जीव योन्जन हुनुहुन्छ $25 र सरोज दाहाल हुनुहुन्छ $20। शीतल लामा हुनुहुन्छ $61। तेज लामा हुनुहुन्छ $33 र तारा लामा हुनुहुन्छ तारा मल्ल हुनुहुन्छ $51। राम हुनुहुन्छ $30। कुमार हुनुहुन्छ $30। सुजन श्रेष्ठ हुनुहुन्छ $30 र मिङमा हुनुहुन्छ $30 र मनोज गुरुङ हुनुहुन्छ $35 र सुरेश श्रेष्ठ सुरेश नेवाल हुनुहुन्छ $100। जम्मा जम्मी $1365, $1366। यति मध्येमा मैले चाहिँ अब यहाँ $436 मा चाहिँ एउटा ल्यापटप र त्यसको अब नेपाली गर्दाखेरि त अब 50,000 ओभर हुन्छ। र यसमा चाहिँ बालबालिकाहरूलाई मैले चाहिँ बोलाएर अब सर्ट प्यान्टको ड्रेस व्यवस्था गरिदिएछु। मैले त अब जाडोमा लगाउने ज्याकेटको व्यवस्था गरिदिनु खोजेको थिएँ, तर बच्चाहरूको मन धारणा बुझ्दाखेरि चाहिँ स्कुलको ड्रेस ठिक हुन्छ भन्ने बुझेको हुनाले स्कुलको ड्रेसमा उस गरेको छु। त्यसैले अहिले यो हामी जति पनि त्यही बालबच्चाहरूलाई पढोस् भनेर अहिले यहाँ 40,000 रुपियाँ यसमा चाहिँ उस गरिदिएको छु। अब यो कसले लिनुहुन्छ? यो एकाउन्ट नम्बर होमबहादुरजी हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस् त एकचोटि। तपाईँलाई मैले यो 40
हजुर होला, यो मैले एउटा सुरुवात गरिदिएको यो गाउँको बालबच्चाहरूको लागि। यस्तै गरी सम्पूर्ण देशबाट चाहिँ सम्पूर्णले हेरेर सहयोग गर्न चाहनेहरूले यो फोन नम्बर र यो एकाउन्ट नम्बरमा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। किनभने यहाँ धेरै असहाय अब गरिब दुखीहरू बच्चाहरू छन्, अशिक्षित बच्चाहरूलाई पढ्न सजिलो होस् भन्ने म चाहन्छु। फोन यो भन्नुपर्छ नम्बर
पर्दैन। अब यो झोलाको यहाँ हो।
यहाँ हो नानी,
यो को कविता?
कवितालाई ल, कविता ल लिया।
ल यहाँ यहाँ अगाडि हो, उता उता हेर, सबैलाई पर्दैन, उता हेर उता ल भाइ ल उता हेर, उता
अहिले पछि
हेम कुमारी, हेम कुमारी
नानी यता हेर, उता हेर। सेमुना,
सेमुना,
ल सुजिता है, सुजिता, ल सुजिता,
ल सुजिता, ल
द्वितीया, द्वितीया, द्वितीयालाई दिनु ल।
ए द्वितीया,
कविता
यता फर्कनु नानी, यता फर्कनु,
उता उता फर्कनु,
ल राम्रोसँग पढ्नु पर्यो है कविता।
उता उता
नानी यता हेर, नानी यता हेर।
अस्मिता, अस्मिता,
ल ठुलो मान्छे बन्ने पढ्नु होइन नु राम्रोसँग ल। उता उता हेर, उता हेर।
दिपना, यो दिपना, दिपना छैन।
उहाँले के मन्दिर राख्नु
ल दिपना असल मान्छे, असल मान्छे बन्नु ल।
म दिन्छु
ल ल जय नेपाल।
यो कम्प्युटर सहित,
कम्प्युटर नि एलिनालाई हातमा, ल समात।
कम्प्युटर पनि
तलबाट यात्रा गर्दै आउनुभएका अङ्कल तथा हाम्रो यहाँ जति पनि हुनुहुन्छ आन्टीहरूलाई सबैलाई नमस्कार। म आज निकै नै खुसी छु, किनकि तपाईँहरूले हामीलाई होइन, हामी पहिला यसो गाउँमा हामी बस्दाखेरि हामीलाई यस्तो अलिकति पढ्न नै आउँथेन, तर तपाईँहरूले हामीलाई यसो पढ्न यति धेरै सुविधा दिनुभएको छ होइन। अब हामीलाई अहिले हाम्रो यस्तो इन्टरनेटबाट पढ्ने सुविधा आएको छ, तर पनि हामी पढ्न पाएको थिएन, हामीसँग मोबाइल पनि थिएन। तर हामीसँग बटन मोबाइल हुन्छ, तर हामीसँग यस्तो फेसबुक खोल्ने मोबाइलहरू हुन्थेन हामीसँग होइन। तर पनि तपाईँहरूले हामी त्यसको लागि अब अमेरिकाबाट उहाँ अङ्कलले आफ्नो तर्फबाट ट्रान्सपोर्टेसन गर्दै ल्यापटप दिनुभएकोमा धेरै धन्यवाद उहाँलाई पनि। र अझ मलाई आशा छ कि हजुरहरूले सबै अब उहाँहरूले त हामीलाई गर्नुभएको छ यति धेरै मद्दत होइन, तर अझै मलाई आशा छ तपाईँ सबैजना मिलेर हामीलाई मद्दत गर्नुहुन्छ भनेर मलाई आशा छ र तपाईँहरू गर्दै पनि जानुहुन्छ भनेर मलाई अझै नै आशा छ। र यति नै भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ यहाँ। आजको प्रमुख अतिथिज्यूबाट चाहिँ माल्यार्पण गर्ने पार्टी प्रवेश गर्दै हुनुहुन्छ सोमबहादुर चेपाङ। आउनुहोस् अगाडि, ताली सबैले ताली बजाउ है।
चन्द्रबहादुर चेपाङ।
काङ्ग्रेसमा स्वागत छ।
नेपाली काङ्ग्रेसमा हामी लागेर हिँड्नुपर्छ, जिताउनुपर्छ है। काङ्ग्रेसलाई भोट हाल्यो भने बिजुली बत्ती आइन्छ।
मैले त धेरै बोले जस्तो पनि बोल्नु पनि पर्दैन जस्तो लागिसकेको छ। र तापनि एउटा म के आग्रह गर्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस भनेको हामी बिपीको चाहिँ चेला हो हामी भन्छौँ। किनभने बिपीको चेला भन्छौँ, तर बिपीको चाहिँ आजको दिनमा गुणगान हामी किन गाउनु पर्यो भन्दा आजभन्दा 70 वर्ष अगाडिको बिपी कोइरालाले काम गरेको सन्दर्भमा चाहिँ हामी मान्छौँ। तर त्यसमा के हुनु पर्यो भने जुनै पनि नेतालाई म के आग्रह गर्न चाहन्छु भने नेता बन्ने मान्छेले काम हुनुपर्छ। जब जनताको काम गर्छ त्यो नेता हुन्छ, जब त जनताको काम गर्दैन ऊ नेता हुँदैन। सिर्फ म त के भन्छु भने गर्वको साथ जनताको काम नगर्ने नेता त सिर्फ अब बुढी चाहिँ कार्यकर्ता भने बुढाको नेता हो, अनि बुढा चाहिँ कार्यकर्ता भने बुढीको नेता मात्रै हुन्छ। मेरो मान्यता त्यो लाग्छ। र अर्को कुरो, नेता चिन्ने कामले, धनी धनाती चिन्ने चाहिँ दामले है साथी हो।
हामीले चाहिँ के भन्छ अहिले चाहिँ के अरे चाहिँ उसको अथाह पैसा छ हाम्रो विनोद चौधरीलाई, उसको दाम छ त नेता चाहिँ उसले के अरे धनी भनी चिनियो। अनि जसले चाहिँ तपाईँको चाहिँ अनि नेता भएपछि अनि जसले चाहिँ काम गर्यो ऊ नेता भयो भने चाहिँ अहिलेको हकमा आकाशबाट बेल फ्याटै झर्या बराबर चाहिँ हाम्रो आदरणीय राजेन्द्र बोलाकोटी ज्यू सरहमा चाहिँ तपाईँको यहाँ हाम्रो आदरणीय धर्मदाई पुगिसक्नु भएको छ। यो स्पष्ट कुरा छ। धर्मदाई गुरुङ गुरु भन्ने बित्तिकै सबैले चिन्ने भइसक्यो अहिले यहाँ। हेर्नुहोस् प्रष्ट कुरो, किनभने उहाँले 14 करोड बराबरको खानेपानी ल्याउनु भयो, हारेको हो उहाँ पनि। हाम्रो चाहिँ यो चाहिँ अहिले चाहिँ 13 जना विद्यार्थीलाई उहाँले पाल्नु भएको छ, 75 सालदेखि पाल्नु भएको हो। हेर्नुहोस् हामी चेपाङको त के थियो र, उहाँ एउटा तमाङ पऱ्यो, हामी चेपाङ पऱ्यो, हामी एउटा जनजाति नै हो, हामीले त के धर्म पनि मिल्दैन, के अरे जात पनि मिल्दैन। उहाँले के गर्थ्यो र भन्दा उहाँले जे गर्नुभएको छ हामीले यसरी लिनु पऱ्यो कि उहाँले जे लिनुभएको छ सिर्फ पार्टीको लागि हितको लागि काम गर्नुभएको हो, यसरी मान्नुहोस्, यसरी बुझिदिनुहोस् भन्दा म धेरै कुरा बोल्दिनँ। अन्तिममा म आफ्नो वार्डवासीलाई म के भन्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस पार्टी भनेको ढुङ्गामा बलेको आगो सर पार्टी हो साथी हो। हामी कहिले पनि हार्दैनौँ। अबको ढुङ्गामा कसरी बल्छ भनेको चाहिँ आगो कहिले निप्छ त? निप्दैन। अब भावी दिनमा 2078 79 सालमा चाहिँ हामी आम नेपाली काङ्ग्रेसले हामीले जित्छौँ भनेर हामी प्रतिबद्धता साथ घोषणा गर्दै आजको यो कार्यक्रम सम्पन्न गरेको घोषणा गर्छु। हस्त धन्यवाद, जय नेपाल।
तपाईँको खाना कहाँ छ नि?
खान त यी चुरा यहीँ त ल्याएको छ।
खै त बाँड्न लाउनुहोस्, फटाफट लाउनु त ल।